फ्रेन्ड्स, के तपाईँ पनि थाइल्यान्ड जान तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो र यो भिडियो तपाईँ लास्टसम्म हेरिदिनु होला। आउनुहोस् फ्रेन्ड्स, थाइल्यान्ड ट्रिपको बारेमा केही इन्फर्मेसन हामी दिइरहेको छु। म आफ्ताब र तपाईँ हेर्दै हुनुहुन्छ जिन्दगीका दो पल अमर हुसैनका साथ। अहिले हामी थाइल्यान्डमा छौँ र थाइल्यान्डको यो होटलबाट हामी यो भिडियो बनाउँदैछौँ। यो भिडियो चाहिँ बनाएको मेन कारण चाहिँ हामी सबै नेपाली दाजुभाइहरूको लागि चाहिँ मेन इन्फर्मेसन दिनु हो। कतिजना हाम्रो दाजुभाइहरूले सोच्छ कि सिङ्गापुरको जस्तै थाइल्यान्ड पनि चाहिँ यस्तै डाइरेक्ट चप लगाएर चाहिँ जान पाइन्छ, छिर्न पाइन्छ थाइल्यान्डमा, तर त्यस्तो केही पनि होइन। आज म तपाईँलाई बताउने छु थाइल्यान्ड जानको लागि के के गर्नुपर्छ। फ्रेन्ड्स, म आफ्नो पहिला स्टोरी सुनाउन चाहन्छु। हाम्रो चारजनाको ग्रुप थियो क्या। चारजना ग्रुप पछि हाम्रो होस्टेलबाट निस्केर अनि त्यहाँबाट चाहिँ सिधा ग्र्याब चढेर टिबिएस पुगे। टिबिएस भनेको चाहिँ बस स्टेसन हो, केलको कोलमपुरमा छ। त्यहाँ बस चढेर हामी डाइरेक्ट चाहिँ हातियाई थाइल्यान्डको चाहिँ बसमा चढ्यौँ। त्यहाँपछि चाहिँ हामी डाइरेक्ट राति 10 बजेतिर हिँडेको होइन, बिहान 5 बजे चाहिँ थाइल्यान्ड बोर्डरमा पुगेछौँ। थाइल्यान्ड बोर्डरभन्दा अलिक पछाडि नै मलेसिया इमिग्रेसन रहेछ। मलेसिया इमिग्रेसनको चाहिँ यस अफिसरले हामीलाई चाहिँ बतायो कि तपाईँहरू छिर्न पाउन अहिले, किनकि थाइल्यान्डमा छिर्नको लागि लोकल मलेसियन र इन्डियनहरूको लागि मात्रै हो। नेपालीहरूले यदि छिर्न चाहनुहुन्छ भने पहिला भिसा लिनुपर्छ एम्बेसी गएर, थाइल्यान्ड एम्बेसीमा, अनि बल्ल छिर्न पाइन्छ। अब त्यहाँ हामी चाहिँ पुगेर अब केही पनि सोच्न सकेन। एकछिनपछि हामी सबैजना विचार गरेर त्यहाँबाट ग्र्याब चढेर डाइरेक्ट लगभग 80 मिल, त्यहाँ थाइल्यान्ड बोर्डरबाट लगभग 80 मिल ग्र्याब चढेर हामी पिनाङ आयो। पिनाङको थाइल्यान्डको चाहिँ एम्बेसी छ, त्यो एम्बेसी होइन तर यस्तो कन्सुलेट चाहिँ अफिस छ त्यहाँ। त्यहाँबाट पनि हामीले चाहिँ एप्लाई गर्न सक्छौँ। हामी त्यहाँ अब त्यहाँबाट हिँडेर चाहिँ कति 3 घन्टा जति ट्याक्सी चढेर, ग्र्याब चढेर त्यहाँ थाइल्यान्ड एम्बेसी पुग्यो। थाइल्यान्ड एम्बेसीमा गयो, तर चाहिँ दुर्भाग्यवश त्यो दिन छुट्टी रहेछ। अब केही सोच्न सकेनन्। फेरि एकछिनपछि हामी चारजना साथी चाहिँ विचार गरेर त्यहीको पिनाङको एउटा श्री सायाङ भन्ने होटलमा चाहिँ बास बस्यो। बास बसेर त्यसको भोलिपल्ट 9 बजे, ठ्याक्कै 9 बजे हामी चाहिँ थाइल्यान्ड एम्बेसी पुग्यौँ। त्यो भिसा एप्लाईको लागि टाइम हुन्छ 9 बजेदेखि 11 बजेसम्म नर्मल डेमा। नर्मल डेमा चाहिँ 2 घन्टा मात्रै त्यो भिसा एप्लाई गर्न पाइन्छ र एप्लाई गरिसकेपछि फेरि त्यो दिन चाहिँ भिसा, त्यो दिन चाहिँ के अरे भिसा होइन, पासपोर्ट चाहिँ पाउँदैन। त्यो अर्को भोलिपल्ट चाहिँ 2 बजेतिर आएर त्यो बल्ल पासपोर्ट दिन्छ। अब भिसा एप्लाई चाहिँ कसरी गर्ने, अहिले भिसा एप्लाईको बारेमा जानिराखौँ। भिसा एप्लाई गर्नको लागि, थाइल्यान्ड जानको लागि भिसा एप्लाई गर्नको लागि थाइल्यान्ड एम्बेसीमा गएर तपाईँको दुईवटा पासपोर्ट साइजको फोटो, पासपोर्टको फोटोकपी, त्यसपछि टिकट अप डाउन, फ्लाइटको टिकट अप डाउन र त्यहाँ थाइल्यान्डमा बस्ने होटलको चाहिँ रिसिप्ट, जुन बुकिङ रिसिप्ट हुन्छ त्यो बुकिङ रिसिप्ट सँगै लगेर त्यहाँ गएर काउन्टरमा, एम्बेसीको काउन्टरमा RM 150 तिरेर चाहिँ एप्लाई गर्न पाइन्छ। त्यहाँ हामी ठिक्क त्यस्तै गऱ्यौँ। भोलिपल्ट गएर अनि एप्लाई गरेर त्यसपछि हामीले अर्को दिन चाहिँ 2 बजे पछि गयौँ, पासपोर्ट लिएर त्यहाँबाट फ्लाइट टिकट सबै गराएर अनि बल्ल हामी चाहिँ थाइल्यान्ड पुग्यो। थाइल्यान्डमा गएर पहिला हामी हातियाईमा गयो। हातियाईमा चाहिँ यसो एक दिन घुमफिर गरेर अर्को दिन चाहिँ क्राबी र क्राबीबाट फुकेट, फुकेटबाट चाहिँ घुमफिर गरेर त्यहाँबाट फेरि फ्लाइटले हामी लङ्कावी आइपुग्यौँ। मेरो यो मेन मकसद चाहिँ यो भिडियो बनाउनुको चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिनु हो, किनकि चाहिँ धेरैचोटि नै म यस्तो सुनेको छु कि हाम्रो नेपाली साथीभाइहरू यस्तो सिङ्गापुर सम्झेर चाहिँ थाइल्यान्ड पनि सेम त्यस्तै छिर्न खोजेको, तर चाहिँ यहाँ बोर्डरबाट चाहिँ फिर्ता आएको। त्यत्रो चाहिँ टाढा गएर फिर्ता आउनु चाहिँ एकदमै दुःखको कुरा हो, एकदमै चाहिँ निराश हुने कुरा हो। सो यो अब अर्को साथीहरू कुनै यदि जाने तयारीमा छ भने प्लिज यो प्रोसेस फलो गर्नुहोला। अब प्रोसेस फलो गर्नको लागि यस्तो होइन कि पिनाङमै आउनुपर्छ, त्यसको मेन एम्बेसी कुआलालम्पुरमा पनि छ, जुन हाम्रो चाहिँ के अरे शाह आलम, सिलाङ्गर, जोहर बारू यता बस्ने साथीहरू चाहिँ त्यहाँ गएर एप्लाई गर्न सकिन्छ। यदि जुन हाम्रो चाहिँ पिनाङतिर बस्ने साथीहरू हुन् त्यहाँ पिनाङमा चाहिँ एप्लाई पनि गर्न सकिन्छ।
पिनाङको ठाउँको नाम गर्दा।
पिनाङको ठाउँ त्यो पिनाङमा चाहिँ हाम्रो जर्ज टाउनमा चाहिँ अवस्थित छ थाई एम्बेसी, त्यहाँ गएर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र थाइल्यान्ड गएर थाइल्यान्डको चाहिँ वातावरणको चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। हवस् त फ्रेन्ड्स, तपाईँ यदि जाँदै हुनुहुन्छ भने मेरो तर्फबाट best of luck, happy journey. Friend एउटा एन्डिङ गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँ अझै हाम्रो च्यानलमा नयाँ हुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। त्यसले के हुन्छ, हामीले कुनै पनि अर्को नयाँ भिडियो हाल्दा चाहिँ तपाईँमा सबभन्दा पहिलो पुग्छ। हस् त आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते, खुदा हाफिज।